म त संस्कृत पढेको मान्छेमा मैले कामी कहाँ गएर कथा लगाइदिएँ। मैले मेरो घरबाट 50 रुपियाँ मात्रै खर्च गरेर एमए पुरा गरेँ। आजभोलि नयाँ नयाँ स्कुल खुलेका छन्, हाम्रो संस्कृति सभ्यताभन्दा तिन त धेरै टाढा छन्। 90 वर्षको अनुभव त मसित छ नि त,
परीक्षामा लेखेर आचरण शुद्धि हुने कुरा पनि होइन, त्यो त ठुला बडाबाट सिक्ने हो।
होइन। मैले पहिला जाने भाते विद्रोह गरेँ हेर्नुहोस्। सांसद भएर पैसा कुम्ल्याएको छु अलिकति,
पार्टी सार्टी सबै एकनाश भइसक्यो होइन, जसलाई पनि पैसा चाहिन्छ।
राजनीति पनि गर्दै, साहित्य पनि गर्दै, पत्रकारिता पनि गर्दै 3 वर्ष 3.5 वर्ष त म जेलमा बसेँ। भने त्यो शिक्षाको विद्रोह हो। हाम्रो गाउँ गाउँमा जिल्लामा नागरिक समाज मार्फत यति ठुलो 2-2.5 लाखको जुलुस चाहिँ आएकै थिएन।
अध्यक्ष भएको माथि प्रेस के प्रेस काउन्सिलको अध्यक्ष,
प्रेस काउन्सिलको अध्यक्ष म कुनै एउटा प्रधानमन्त्री आउँदाखेरि यत्रो बवाल गर्नुपर्छ र अनि मैले मेरो भावनालाई मारेर पनि यो एउटा चाहिँ नाटक गर्नु परिरहेको। बोर्डिङ स्कुलहरूले व्यापारिक दृष्टिकोणले दलाल पुँजीवादी सोच अथवा खराब सोच जुन सबै देशलाई आफै बनाउने हो भन्ने चिन्तन थियो हाम्रो। तिनीहरूले रिजल्ट बिगारिदिन्छन्, राम्ररी पढाइदिन्नन्,
त्यो शिक्षाको आचरण के गरी सुधार्ने त?
पात पात मात्रै सुधार गरेर केही पनि हुँदो रहेनछ। आचरण शुद्धको शिक्षा दिनुपर्छ।
अब नारायण प्रसाद शर्मा गुरुसँग हामी भलाकुसारी गर्दैछौँ। जिन्दगी निष्ठाको राजनीति गरौँ अथवा निष्ठाको पत्रकारिता, त्यसरी बित्यो होइन। मैले यहाँ आउँदाखेरि एक दशक भइसक्यो मैले यहाँबाट जागिर छोडेर गएको। उहाँ मैले के लेख्ने प्रेरणा पाएँ भने उहाँहरूबाटै पाएँ क्या। यहाँको युगबोधबाट अलि लेख्न थालेँ। लेख्नुहोस् भन्ने कुरा हाम्रो अहिले सम्पादक हुनुहुन्छ हाम्रो प्रताप रेग्मी सर,
अहिले त लक्ष्मी आयो पर्यो,
अनि उहाँ हाम्रो लक्ष्मी आचार्य म्याडम अहिले कार्यकारी सम्पादक उहाँ नै हो क्यारे। अनि हामी सबै पहिलेदेखि नै अलिअलि मान्छेलाई प्रशंसा पनि चाहिँदो रहेछ क्या, तैँले ठिकै लेख्छस् लेख्न भन्न थाल्दा थाल्दै अहिले अब तपाईँहरू लेखक भनेर चिन्नुहुन्छ मलाई होइन। त्यो बनाउने अहिले बामे सराउने काम उहाँहरूबाट भएको हो क्या।
यो मोलो बढी छैन।
अनि म भित्र पनि त्यो रहेछ क्या, त्यो लेख्न किन सकिन्न त भन्ने रहेछ होइन। अनि अब नारायण गुरु जस्तो मान्छेले अहिले पनि भन्नुभयो तपाईँ म त लेख त पढ्छु भनेपछि अब म उहाँलाई सिकाउने, उहाँले पढ्नै पर्ने मैले के लेखेको छु त्यस्तो भनेर कहिलेकाहीँ त्यो आफूलाई नै आत्मगौरव हुने होइन, खुसी लाग्छ। मान्छे बिग्रिने सरसँगले पनि रहेछ क्या। यस्तै यस्तै सदाचारी निष्ठाको जीवन बाँच्ने मान्छेहरूसँग सधैँ बस्न पाएपछि हामी पनि यस्तै भइहाल्थ्यौँ कि बिग्रिन थियौँ कि भन्ने लाग्छ क्या। हामी त कहिले यताका कहिले उताका भाष त छ नि त। त्यसैले खुसी लाग्यो गुरु, एकदमै हजुरको आजै यो सक्रियता देख्न पाइयोस्। हजुरले त्यो जो आचरण शुद्धिकरणका कुरा गर्नुभयो नि, एकपटक त्यो भिडियो पनि आउने गरी सरले हजुरले गुरुले त्यो हजुरले एकदम त्यो सार हजुरको जो जीवनको सारका कुरा आएको थियो नि।
त्यो अघि नै भन्न लागेको कुरा दोहोऱ्याइदिउँ अलिकति। मैले भन्न खोजेको कुरा के हो भने ढुङ्गे युगदेखि आजसम्म नक्षत्र युद्ध आइपुग्दासम्म सबै सानोतिनो कुरा बुझ्दा बुझ्दै र आफ्नो जीवन झन्डै 50 अरे भनौँ न अब 95 5 घटाइदिउँ 90 वर्षको अनुभव त मसित छ नि त। त्यो सबै देख्दाखेरि लाग्यो के भन्नुहुन्छ भनेपछि जबसम्म मान्छेको आचरण, जीवनशैली, शील सदाचार, नैतिकताको विकासमा हामीले जरैबाट अध्ययन गर्न सक्दैनौँ तबसम्म यो पात पात मात्रै सुधार गरेर केही पनि हुँदो रहेनछ। त्यस भएको हुनाले यो यदि हाम्रो शिक्षालाई, स्वास्थ्यलाई, विकासलाई सबैलाई ध्यान दिने हो भने पहिला आचरण शुद्धको शिक्षा दिनुपर्छ। आचरण शुद्धि एकै दिनमा फ्याट्टै सबै होइजाने कुरो त होइन, तर हामीले विकास सुरुबाटै यसरी गर्ने शिक्षण प्रणाली ल्याएनौँ भनेपछि बिग्रिन्छ। अब अहिले त के भयो भने दुईटा शिक्षा छ। एउटा चाहिँ नि यो बोर्डिङ स्कुलहरूको शिक्षा, यसलाई कुन शब्दमा भन्छन् हजुरले मलाई सदा आइरहेको छैन। एउटा शिक्षा त्यो भयो, अर्को शिक्षा हाम्रो सरकारी शिक्षा भयो। अब सरकारी शिक्षामा शिक्षकहरूलाई बढी सुविधा छ, उनीहरूलाई पेन्सन छ, यावत छ, सबै कुरा छ, ग्यारेन्टी छ। तर तिनीहरूले रिजल्ट बिगारिदिन्छन्, राम्ररी पढाइदिन्नन्, ध्यान दिन्नन्, तिनीहरूलाई राजनीतिक कार्यकर्ता बनाइएको छ। बोर्डिङ स्कुलहरूले व्यापारिक दृष्टिकोणले यसबाट लाभ उठाएर, लाभ त उठाए उठाए, तर हाम्रा सम्पूर्ण युवाहरूलाई विदेश घुमाउने गराइदिए। पनि त्यस्तै छ, शिक्षा पनि त्यस्तै छ। यहाँ हाम्रो देशमा हामी अटाउन सक्दैनौँ, हामीलाई सुविधा चाहिन्छ, युरोप अमेरिकाको जस्तो सुविधा चाहिन्छ र त्यस्तै किसिमको सुविधाको निम्ति पछाडि दौडेर अघि हामीले बिग्रिएको देशलाई आफै बनाउने हो भन्ने चिन्तन थियो हाम्रो। केटाकेटी अवस्थादेखि हाम्रो शिक्षामा जननी जन्मभूमि स्वर्गादेवी गरिएसी भन्थ्यौँ हामीले। यहाँ बिग्रिएको छ भने आफ्नै देशलाई बनाउने, आफ्नै ढुङ्गो माटो विकास गर्ने र यहाँ राम्रो बनाउने भन्ने थियो। अब त बाहिरको सुविधा देखेपछि त मान्छे त के भयो भनेदेखि बाहिर मुफतमा लाखौँ खरबौँ करोडौँ खर्च गरेर बाबामाले सरकारले शिक्षा दियो, अब उनीहरू सबै गए। यो गरेर लैजानेमा चाहिँ नयाँ शिक्षा पनि बडो ठुलो महत्त्वपूर्ण भयो, किनभने हाम्रो जति आजभोलि नयाँ नयाँ स्कुल खुलेका छन्, हाम्रो संस्कृति सभ्यताभन्दा तिन त धेरै टाढा छन्। तिनको संस्कृति सभ्यता त विदेशी संस्कृति सभ्यता सिकाइन्छ। यसले गर्दाखेरि हाम्रो देश बर्बाद भएको छ, राजनीतिले पनि ध्यान दिएनन्।
मैले गुरुलाई बिचैमा रोकेँ, हजुरले आचरण शुद्धिका कुरा गर्नुभयो होइन। युगबोधमा युग चेतनामा कहिले एउटा त्यो कविता प्रकाशन भयो भने पनि एकदम गर्वको अनुभूति हुने कुनै बेला त्यस्तो उमेर थियो, जमाना थियो।
त्यो
त्यो बेलादेखि नै हजुरले एउटा आफ्नो निष्ठा, आफ्नो नैतिकता, इमान्दारिता त्यो जे छ त्यसलाई कतै पनि नडगमगाइकन हजुरले आफ्नो जिन्दगी यहाँसम्म ल्याउनु भयो। तर अब हजुरले आचरणको कुरा गरिरहँदाखेरि त्यो आचरण राम्रो बनाउन विद्यार्थीलाई घोकाएर त हुँदैन, त्यो आचरण घोक्ने कुरा पनि होइन, कण्ठ कुरा गर्ने कुरा पनि होइन, परीक्षामा लेखेर आचरण शुद्धि हुने कुरा पनि होइन, त्यो त ठुला बडाबाट सिक्ने हो।
होइन,
त्यो आचरण भनेको तलबाट भन्दा पनि माथिबाट सिक्नुपर्ने रहेछ, क्लासमा गएको शिक्षकबाट सिक्नुपर्ने रहेछ। त्यो शिक्षकको आचरण के गरी सुधार्ने त? पाठ्यक्रममा राम्रा नैतिक बानी, इमान्दार, देशभक्त नागरिक उत्पादन गर्ने भनेर लेखेकै छ, लेखेकै छ त हुन्न त। म त शिक्षकै ठिक होइन कि शिक्षकको आचरण सुधार्ने हो कि?
त्यो होइन। यसमा मलाई लागेको के हो भने यो यस्तो किसिमको सामाजिक संरचनालाई सुस्त सुस्त परिवर्तन नगर्दासम्म यो सोचाइको जडता पनि समाप्त हुन सक्दैन। हरेक मान्छेलाई शान्ति चाहिन्छ, शील सदाचार चाहिन्छ भन्ने कुरा बुझा हुन्छ, तर हाम्रो आर्थिक सामाजिक सांस्कृतिक संरचना छ नि, त्यसले गर्दा त्यतापट्टि ध्यानै जान्न, उसको मनै त्यतातिर लाग्दैन। किनभने यो विकृत समाज छ क्या। सामन्त, अघि नै पनि भने मैले, सामन्तकालीन सोच, दलाल पुँजीवादी सोच अथवा खराब सोच, जुन शब्द अब राजनीतिक शब्द आइहाल्छन् बेला मौकामा, जुनसुकैबाट भए पनि हामीले आफ्नो स्वत्व गुमाएका छौँ, आफ्नो अपनत्व गुमाएका छौँ। अब अहिले चाहिँ नि यो ट्रम्पले यहाँ सहयोग नगर्ने भन्ने कुरा आइरहेको छ नि, ठुलो खलबली यहाँ नेपालमा पनि आइरहेको जस्तो मान्छु मैले। यहाँ क्रमिक रूपमा हामीले चेतना जगाउन सके जति गर्ने हो, सबै हामीले गर्न सक्छौँ भन्ने कुरा होइन। एउटा नमुना, एउटा प्रस्तुत गर्ने मात्रै हो।
जे लास्टमा सार भन्नुभयो यो आचरणले नै बिग्रिया हजुर, आचरणले बिग्रिया हो। जो पनि बाहिर मिठा मिठा कुरा गर्ने भित्रभित्र के गर्छ भनेर यहाँ त विश्वासै नगर्ने स्थिति भइसक्यो क्या।
म आफै पनि दोहोरो चरित्रको मान्छे छु। मेरो जुन दृष्टिकोण छ थियो र अहिलेसम्म पनि छ, त्यो अनुसार मैले आफ्नो दैनिक जीवनमा लागू गर्न सकेका छैन नि त। मेरो परिवार छ, मेरो जान छोराछोरी छन्, सबै छ, समाज छ, तिनको अनुकूल मलाई हुन बाध्य छ। हेर्नुहोस्, यदि तिनको अनुकूल नहुने हो भनेपछि मलाई दैनिक जीवनमा अप्ठ्यारो पनि पर्न सक्छ। त्यस कारणले मैले मेरो भावनालाई मारेर पनि यो एउटा चाहिँ नाटक गर्नु परिरहेको छ। यो त रियलिटी हो जस्तो हाम्रो दोहोरो चरित्र के मैले अघि नै भने, दोहोरो चरित्रको नमुना यिनी हुन्। हामीलाई बाध्यता छ, हामी अप्ठ्यारोमा छौँ, हाम्रो सामाजिक यस्तो कुसंस्कार छ कि हामी एक्लै बाँच्नै सक्दैनौँ,
एक्लै बाँच्न पनि सक्दैनौँ। मान्छे धेरै भित्रभित्र हामीले राम्रा भने मान्छे पनि बिग्रिसक्यो हजुर, बिग्रिसके।
हामी घेरामा।
म अब आजभोलि त के गर्छु भने कसैले सर 200-400 रुपियाँ छ कि सर साहब मलाई सहयोग गर्नुहोस् भनेपछि म एक महिनाभित्रै फिर्ता गरिदिन्छु, 2 महिनाभित्रै फिर्ता गरिदिन्छु भन्छ। मसँग भएपछि 2000, 3000, 1000 रुपियाँ लैजाऊ भन्छु। मैले त्यसले दिन्छ भने आशै गर्दिनँ क्या, म दिँदा पनि दिँदैन क्या त्यसले।
दिँदा पनि दिँदैन। कतिपय मलाई अति साह्रो गाह्रो परेको छ सर, एक महिना भन्छन्, ओहो परेको होला भनेर आफूले पनि कतै कर्जा सर्जा काटेर दियो, कतै फिर्ता हुने चान्सै छैन। त्यहाँदेखि सम्बन्धै बिग्रियो। अब उसले फोनै उठाउँदैन, पहिला फोन उठाउने मान्छे अब फोनै उठाउँदैन। यस्तो स्थिति सबै त्यो। अब त मलाई लाग्छ 100मा एकाध बाँकी छन् कि धेरै मान्छेहरू बिग्रिसक्यो, पार्टी सार्टी सबै एकनाश भइसक्यो होइन। जसलाई पनि पैसा चाहिन्छ, कहीँ कतै कसैलाई आफ्नै पार्टीको त्यो वर्षौँदेखि उसै सदस्य लिएर काम गरिरहेको छ, सभा गऱ्यो भने उसलाई बिना पैसा सरै हुँदैन उसको।
आज मैले कुनै एउटा प्रधानमन्त्री आउँदाखेरि यत्रो बवाल गर्नुपर्छ र कामबाट पो जित्ने हो त, यो त हल्लै हल्ला गरेर जित्ने हो, के हो के भन्ने हो, यस्तै छ।
उहाँले केही होइन सुरुदेखि पढ्नुभयो अनि अलिअलि राजनीतितिर लाग्नुभयो होइन। अध्यक्ष भएको माथि प्रेस के प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुभएको पहिला।
प्रेस काउन्सिलको अध्यक्ष म छोटकरीमा म भनिदिन्छु उहाँलाई। टुप्पी पाल्ने, खरानी घस्ने, माला जप्ने पनि गरेँ मैले, भन्नुभयो। त्यस्तो जीवनबाट 7 सालको क्रान्तिपछि मेरो झल्यास नयाँ ढोका खुल्या जस्तो भयो मलाई चेतनाको। अनेक किसिमका विद्रोहहरू गर्ने परिस्थिति उब्जियो कि त्यो अनेकौँ सङ्घर्ष पार गर्दै गर्दै अब अहिले यतासम्म आइपुग्यो हो। मलाई मेरो जीवनप्रति कुनै किसिमको निराशा, दुःख, चिन्ता छैन। जो गरियो शुद्ध मनले गरियो, चोखो मनले गरियो। अब नजानेर केही गल्ती गरियो होला,
हजुरले त आफ्नै मनले सम्झिराख्नुभयो के के गर्नुभयो भन्नु आफूले नदेखेकाले नसुनेकाले पनि त थाहा हुन्छ।
के मैले गरेँ अब आफ्नो कुरो आफै भन्न अनि मलाई अप्ठ्यारो अप्ठ्यारो लाज लाज लाग्छ। मैले पहिला जाने भाते विद्रोह गरेँ। हेर्नुहोस्, भाते विद्रोह भनेपछि सँगै भात खानुभन्दा जात जान्छ, त्यो भाते विद्रोह डरलाग्दै किसिमको भाते विद्रोह भयो।
भाते विद्रोह
त्यसपछि गरिबलाई गाउँघरमा पहिले शिक्षा दिनुपर्छ भने त्यो शिक्षाको विद्रोह भयो। हामीले गाउँ गाउँमा स्कुल खोल्नेतिर लाग्यौँ हामीले। त्यसपछि हामीले के भन्यौँ भनेपछि हाम्रो समाज त अघि त 7 वर्षमा त बिहा गरिदिन्थ्यो केटीको, छोरीको 7 वर्षमा बिहा भइजान्थ्यो। त्यो 7 वर्षमा बिहा गरेकी केटी विधवा भए पनि जिन्दगीभरि उसको चाहिँ बर्बाद भयो। त्यस कारणले बालविवाह र यो पुनर्विवाहको समर्थनमा हामीले नाटक गऱ्यौँ, अभियान गऱ्यौँ। हामीलाई लाठी लिएर पिट्न आयौँ, लखेट्न खोजे
बाल विवाहको विरुद्धमा र पुनर्विवाहको समर्थनमा।
अब त्यो भयो। अब त्यसपछि चाहिँ तपाईँको यहाँ त छुवाछुत अति छ। मैले कामी कहाँ गएर, म त संस्कृत पढाए मान्छेमा, मैले कामी कहाँ गएर कथा लगाइदिएँ। अनि पुनर्विवाह त्यो 7 वर्षकी केटी विधवा छ, जिन्दगीभरि उसको विधवा, उसको पुरुषले हजारौँ बिहा गर्न सक्छ, सयौँ बिहा गर्न पाउँछ, त्यो उसले किन नपाउने? विवाहको पनि हामीले समर्थनमा अभियान चलायौँ। अब त्यस्तै किसान सङ्घर्षमा आन्दोलन, यहाँ दाङमा त बेल्ला बन्जाडी काण्डमा मान्छे मरे, 3 वर्ष 3.5 वर्ष त म जेलमा बसेँ राजनीतिक कारण। त्यसपछि मैले फेरि अर्को कुरा के भयो भने म कुनै ठुलो नेता पनि मैले बन्न सकिनँ, त्यो मेरो चाहना पनि कहिले भएन। आफ्नै छोराछोरी पनि पढाउने, आफूले पनि पढ्ने। मैले मेरो घरबाट 50 रुपियाँ मात्रै खर्च गरेर एमए पुरा गरेँ। मेरो घरमा बाले मलाई 50 रुपियाँ दिनुभएको मलाई सम्झना छ। त्यसपछि मैले पढ्दै पढाउँदै पढ्दै पढाउँदै आफै कमाउँदै शिक्षण गर्दै राजनीति पनि गर्दै साहित्य पनि गर्दै पत्रकारिता पनि गर्दै यो त बहुआयामिक ढङ्गबाट म यतासम्म आइपुगेको हुँ।
कुन पार्टीको राजनीति गर्नुभयो त?
मैले कम्युनिस्ट पार्टीको गरेको हो।
त्यति बेला त वामपन्थी कम्युनिस्ट मात्रै भन्नुहुन्थ्यो है।
त्यो
अन्तिममा आएर
अहिले राजनीति विशेषतिर चासो यो पार्टी ऊ पार्टी भन्नेतिर गुरु हुनुहुन्न।
अब छैन। असल काम जसले गर्छ त्यसलाई राम्रो मान्ने। मान्छे विकृति राजनीतिमा फैल्यो, त्यसको प्रभाव जनजीवनमा परिराखेको छ।
हजुर संविधान सभाको सदस्य पनि हो नि?
सांसद भयो
ए अन्तरिम हो, अन्तरिम हो।
अन्तरिम 17 महिना मैले चाहिँ सांसद भएर पैसा कुम्ल्याएको छु, अलिकति कुम्ल्या त भन्नु पऱ्यो। हामीले जाने प्रजातन्त्र के अरे यो लोकतन्त्र ल्याउने नागरिक समाज मार्फत राजनीतिमा नलागिरहेछ भने नागरिक समाजमा आन्दोलन गऱ्यौँ न नागरिक समाज मार्फत। अब हाम्रो दाङमा त तपाईँको 2.5-3 लाखको जुलुस आइगयो त्यो के अरे गणतन्त्र ल्याउने बेलामा। यो त रेकर्ड छ, कुनै जिल्लामा नागरिक समाज मार्फत यति ठुलो 2-2.5 लाखको जुलुस चाहिँ आएकै थिएन। अब यिनीहरू देख्ने मान्छे छन्। बिबिसीले पनि भन्यो 2.5 लाखको जुलुस भन्यो त्यस बेला।
आएर फोटो खिचौँ।
त्यसो हुनाले अब यस्तै यो चल्दै गयो। हेर्नुहोस्, अब यो भनेर लामो धेरै लामो हुन्छ। जे होस्, जो गरियो आफ्नो चोखो मनले गरियो, केही गल्ती भयो होला अज्ञानतावश, अब यस्तै हो।
ठिक छ, खुसी लाग्यो।
अब अहिले चाहिँ म लास्टमा विपश्यना ध्यानतिर शान्ति क्षेत्रतिर लागिरहेको छु क्या।
ए, विपश्यना।